भएको बुवा, म पाल्छु तपाईँलाई।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म बेसारा बाउको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ पहिलोचोटि सिरियल हेरेको, तर एकदमै भावुकपूर्ण रहेछ साथीहरू। वास्तवमा भन्नुपर्दा समाजमा घटेका घटनाहरूलाई उतार्न खोजिएको छ साथीहरू। मेरो त आँसु नै झरिरहेको थियो, त्यही भएर म चाहिँ तपाईँहरू सामु चाहिँ बेसारा बुवाको रिभ्यू लिएर आएको छु। कस्तो लाग्छ साथीहरू? भिडियोलाई मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला र कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है।
म छोरा भने पनि छोरी भने पनि जेठी छोरी, हेर्नु त बुवा, म पाल्छु, रुनु पर्दैन बुवा तपाईँ अब। म पाल्छु, रुनु पर्दैन बुवा तपाईँ अब।
हो बुवा, हामी जसले पाले नि पाल्छौँ, तपाईँ टेन्सन नगर्नु बुवा। बुवा किन रुनु भएको? हजुरको तिनटै छोरी हजुरको अगाडि आइसक्यो, अब हजुर नरुनुहोस् यसरी।
हो बुवा, अब
बिचरा साथीहरू कस्तो भएको रहेछ त सिरियल। हुन त धेरै पनि पुगेको छैन भाग त साथीहरू, तर यसो कथा वस्तु हेर्दाखेरि साथीहरू एकदमै राम्रो छ भनेर हामीले बुझ्न र देख्न सकिन्छ साथीहरू। र म चाहिँ नियमित हेरेको छैन र आज भर्खर हेरेको थिएँ र एकदम मन परेर साथीहरू तपाईँहरू सामुक्षे लिएर आएको छु। र यदि तपाईँले हेर्नु मन छ भने साथीहरू पुरानो एपिसोडदेखि अहिलेको एपिसोडसम्म हेर्न चाहनुहुन्छ भने साथीहरू युट्युबमा गएर बेसारा बुवा बाउ भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ साथीहरू। र भने यहाँ भने चाहिँ मैले यसो हेर्दा र बुझ्दाखेरि भने साथीहरू एकदमै कथावस्तु मिलेर समाजमा घटेका घटनालाई चाहिँ साथीहरू टेलिसिरियल मार्फत उतारिएको छ। कस्तो लाग्छ साथीहरू?
नरुनुस्, जति रुनु भयो अब रुनु पर्दैन बुवा। जाम बुवा घर, जाम हिँड्नु।
जाम हिँड्नु
म जाँदिनँ तिमीहरूको घरमा, म यही मन्दिरमा मागेर खान्छु।
बुवा, जाम हिँड्नु। अनि यो चप्पल किन हातमा बोक्नु भएको? यहाँ लगाउनु, खुट्टामा लगाउनु, यो के लगाउनु भयो?
त्यस्तो नभन्नु बुवा, हिँड्नु घर जाम, हिँड्नु बुवा जाम
मलाई कहीँ जानु मन लागेको
जाम।
जाम बुवा जाम। बा किन उता निक्लेर हिँड्नु भएको? हामी कहाँ कहाँ खोज्न गएनौँ,
बिचरा बुवा उता भने अलिकति अस्वस्थ पनि हुनुहुन्छ क्या हो। ती तिनजना छोरीहरू हुनुहुन्छ, ती तिनजना छोरीले चाहिँ म हेर्छु तपाईँले यसरी मन्दिरमा बसेर बस्नु पर्दैन भनेर भनेका छन् भने साथीहरू। हुन त छोरीहरू अहिलेको जमानामा छोराभन्दा छोरीले आफ्नो बुवाआमालाई एकदमै धेरै माया गरेको देख्न पाइन्छ भने साथीहरू यहाँ पनि अहिले त्यस्तै नै देखिसकेको छ। कस्तो लाग्छ तपाईँलाई साथीहरू? यदि मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। लाइक कम कम रूपमा आउँदैछ साथीहरू।
धन्न मन्दिरतिर गएर भेट्यौँ। म त कान्छी बहिनीकोमा जानुभयो भनेर चुप लागेर बसेको, यी दुईटी त लखर लखर आउँदै रहेछन् फेरि मेरै घरतिर।
कान्छीकोमा होला भनेर कान्छीकोमा गएको, कान्छीले छैनन् मेरोमा भनेर भने के?
भयो छोरी हो, भयो। म जति रुनु थियो रोएँ, तिमीहरूको अगाडि गिडगिडाएँ, के मात्र गरिन, अब रुदिन। रुन पुगिसक्यो। म तिमीहरू कसैलाई चिन्दिन। मैले जन्म दिएँ, हुर्काएँ, बढाएँ, बिहादान गरिदिएँ, तिमीहरूलाई आफ्नो आफ्नो खुट्टामा उभ्याइदिएको छु। अब
हुन त साथीहरू उहाँ बुवाले भन्ने चाहिँ आफ्नो कर्तव्य त निभाइसक्नु भएको रहेछ साथीहरू, तर पनि अब जति रुन म रुइसकेँ, अब रुने आँसु सकिसक्यो भने जस्तो बुवाले कुरा गर्नुहुँदैछ, त्यस्तो पिर के परेछ त साथीहरू? अब छोरीहरूले पाल्छन् कि हेर्छन् कि अब यहाँबाट बिदै भएर जान्छन् कि के गर्छन् त साथीहरू? हुन त आफ्नो जन्म दिने आमा र कर्म दिने बाउ भन्छन्, अब त्यस्तै नै लागिरहेको होला साथीहरू। यहाँ दिदीहरूलाई पनि अब कतै अब जिन्दगीमा पैसाले सबै चिज किन्न सकिन्छ तर आफ्नो बाबुआमा मात्र किन्न सकिँदैन भन्ने खालको ज्ञान पनि छ जस्तो छ उहाँ दिदीहरूलाई। अब हेरौँ सोचौँ, एकैछिन ढिला नगरी।
म तिमीहरूलाई चिन्दिनँ, तिमीहरूसित मेरो केही सम्बन्ध छैन। तिमीहरू मेरो छोरी होइनौ, म तिमीहरूको बाउ होइन। न मलाई आनन्दले बाँच्न दियो, न मलाई मर्नै दियो। भयो, म तिमीहरू कसैकोमा जाँदिनँ, चाहिँदैन अब मलाई तिमीहरू। म तिमीहरूलाई चिन्दिनँ। को हो तिमीहरू? को हो तिमी?
के भएको बुवा?
एकजना दिदीले त आफ्नो दिदीबहिनीलाई हेरेर इसाराले हाम्रो बुवाको दिमागले काम गर्नु छोडेको के हो भनेर सांस्कृतिक भाषाबाट भनेका छन् भने साथीहरू, आखिरमा बुवाले पनि त्यस्तै कुरा गरिसकेपछि त अब भन्नुपर्ने त्यस्तै नै बेला हुन्छ। तर पनि साथीहरू किन यति धेरै टेन्सनमा भएको साथीहरू, गएको एपिसोड त मैले हेरेको छैन, तर अहिलेको एपिसोड आएको र चाहिँ यसो हेरेको एकदम मन छ यो साथीहरू, र तपाईँहरू सामु लिएको र भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला है।
पागल हुनुभयो? के कुरा गरेको? आफ्नै छोरीहरूलाई चिन्दिन भन्ने?
हो, म पागल भएँ, म पागल भएँ। म पागल कसले बनायो तिमीहरूलाई थाहा छ? तिमीहरूको कारणले म पागल भएँ। मेरो तिमीहरू तिनजना सन्तानभन्दा अरू कोही थियो र? ए तिमीहरू तिनजना सन्तान भनेर मेरो बुढी विदेशी मैले अर्को बुढी पनि बिहा गरिन सक्थ्यो होला, अर्को बुढी ल्याउन सक्थ्यो होला, छोरो पाउन सक्थ्यो होला, तर तिमीहरूको लागि मैले त्यो दुस्साहस कहिले गरिनँ, कहिले गरिनँ।
साथीहरू, जति पनि सिरियलमा कथावस्तु चाहिने पनि त्यो सबै चिज रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? हामी चाहिँ करिब करिब भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ साथीहरू। यदि मन पर्यो भने साथीहरू युट्युबमा गएर बेसारा बाउ भनेर सर्च गरेर हेर्नुहोला, पुरा भिडियो हेर्नुहोला साथीहरू। र हाम्रो भिडियोलाई पनि मन पर्यो भने साथीहरू एक लाइक एक सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने कमेन्ट चाहिँ अब कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लागिरहेछ त्यस्तै नै प्रतिक्रिया जनाउनु होला है त।
म बाँचुन्जेल चरेर खान पुग्ने सम्पत्ति त थियो नि मसित। तिमीहरूले भन्यो, बा हामी तपाईँलाई कहिले रुवाउनौ, हामी तपाईँलाई हेर्छौँ, प्रत्येक दुःख सुखमा हामी साथ दिन्छौँ,